दुईजनाले एउटा तामाङ सेलोमा उहाँलाई सुट गर्ने तामाङ सेलो थियो। मलाई यही गीतमा विवाद केही केहीले भनिसकेका छन्, भुजेलको छोरालाई तामाङ गीतमा किन लहर नचाहियो, त्यही पनि वरिष्ठ कलाकार जैनेन्द्र लामा होइन, तपाईँको चाहिँ त्यस्तो वरिष्ठ कलाकारको गीतमा किन खेलायो, तामाङको छोरो छैन र भन्नुभयो होइन। यो कानमा लागेको यो भनौँ न, यो हामीले चाहिँ टप भनौँ न, टप जस्तै तामाङको, यो चाहिँ मैले 14-15 वर्ष पहिला कान छेडेको थिएँ। आज यो राख्ने बेलामा मैले यो भित्र गएको पनि थाहा पाइनँ क्या।
होइन, आफूले इफोर्ट लाउने हो त्यहाँ, अब कतिको त्यहाँ कथाले के मागेको छ, आफूले कतिको दिने कसरी दिने भन्ने कुरा आफूले गर्ने हो। त्यो अब होला भाग्यमा लेखेकै थियो होला यो भिडियोमा चाहिँ हामीले खेल्ने भनेर होइन, त्यही भएर खेल्न पायौँ। जस रमाइलो भइरहेछ सुट।
जोडीलाई हार्दिक स्वागत छ सम्पूर्ण मिडियामा।
नमस्कार, नमस्ते।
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 आज हामी तपाईँहरूको म्युजिक भिडियोको सुटिङमा छौँ। सुटिङ कस्तो भइरहेको छ?
सुटिङ एकदमै चर्चित कलाकार जैनेन्द्र लामा, स्वर्गीय जैनेन्द्र लामाको गीत जन्मे त पनि कर्मलाई दोष, हुर्के त पनि कर्मलाई दोष, जन्म र कर्मको वैशामा आउँछ सबैलाई एकचोटि उर्लेको जोस भन्ने बोलको गीत जैनेन्द्र लामाज्यूको उहाँ बितेर आज धेरै वर्ष भइसक्नु भएको छ। उहाँको स्वर्गमा बास होस्, वैकुण्ठमा बास होस्। हामी दुईजनाले एउटा तामाङ सेलो।